अहिले चाहिँ यहाँहरूले कार्यक्रमका सञ्चालकले यहाँ समाचार हुने पनि बोल्ला, मेरो बारेमा एउटा चाहिँ यो इम्प्रेसन छ, यसले समाचार हुने गरी बोल्दैन भन्ने। म चाहिँ समाचार उत्पादनमा भन्दा पनि काम र परिणाममा बढ्ता विश्वास गर्छु, त्यस भएर सायद त्यस्तो भएको पनि छ होला। र सँगसँगै यहाँ उठेका समस्याहरूको समाधान पनि दिएर जानुपर्छ भन्नुभएको छ। समाधान लामो समयदेखि विरासतले छाडेका थुपारेका समस्याहरूको चाङमा हामी छौँ। म यहाँसँग बडो स्पष्टसँग भन्न चाहन्छु, यो आजको छलफल, यो छलफलमा गरिने विमर्श, यहाँबाट निकालिने निष्कर्ष यति नै समाधानका निम्ति सफिसियन्ट हुन्छ भनेर तपाईँ हामी कसैले पनि ठान्नु हुँदैन। यसका लागि सायद अझै हामीले केही सघन गृह कार्य गर्न बाँकी नै छ। तर म यहाँहरूलाई के भन्न चाहन्छु भने सरकार समस्यालाई पेन्डिङ राखेर अगाडि बढ्न पर्छ, बढ्न सकिन्छ भन्ने त्यो भ्रममा छैन। समस्याको गहिराइमा प्रवेश गरेर समाधान खोज्ने त्यो तत्परता, त्यो अग्रसरता र त्यो इच्छा शक्तिका साथ सरकार अगाडि बढेको छ। यहाँले यो खास गरिकन आज हामी निर्माण उद्योगका सन्दर्भमा बढ्ता छलफल गरिरहेका छौँ। निर्माण उद्योगमा विभिन्न प्रकारका समस्याहरूको चर्चा पनि यहाँ साथीले गर्नुभएको छ। म अर्जुनजी, पूर्व सचिव, खास गरी भौतिक योजना मन्त्रालयको पनि उहाँले जिम्मेवारी लामो समय सम्हाल्नुभयो। उहाँको चाहिँ अत्यन्तै सठिक प्रस्तुतिका प्रति म धन्यवाद भन्न चाहन्छु। उहाँले समस्या पनि केलाउनु भएको छ, समाधान पनि प्रेसक्राइब गर्नुभएको छ, कसैलाई बाँकी पनि राख्नुभएको छैन, सबैको महत्त्वलाई पनि फेरि यथोचित महत्त्व स्थान दिनु पनि भएको छ। यो चाहिँ सायद समाधान खोज्ने उपयुक्त तरिका नै हो। तपाईँको चाहिँ प्रस्तुति आज सबै विस्तारपूर्वक सुन्न नपाएको भए पनि अर्जुनजी तपाईँसँग फेरि बसेर छलफल गर्नेछु, तपाईँको सुझावहरू सुन्नेछु। जहाँसम्म अहिले म निर्माण व्यवसायी साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने सरकार र निर्माण व्यवसायका बिचमा हामीले कस्तो सम्बन्ध चाहेको हो अथवा कस्तो सम्बन्ध हामीले विकसित गरेर जानुपर्ने हो। हामी नदीका दुई किनारा हौँ, एकले अर्काको विरोध गरेर हाम्रा अभिभाराहरू पुरा हुन्छन्। हामी चाहिँ हाम्रो के साझा अभिभारा छैन? म यहाँहरूसँग के आग्रह गर्न चाहन्छु भने हामी नदीका दुई किनारा होइनौँ, हाम्रा साझा अभिभाराहरू छौँ। हामी फरक ठाउँमा रहेर राष्ट्र निर्माणको साझा जिम्मेवारी वहन गर्दैछौँ। हामी सरकारमा छौँ, यहाँहरू चाहिँ निर्माण व्यवसायका रूपमा हुनुहुन्छ, तर हामी सबै दुवैको चाहिँ साझा जिम्मेवारी राष्ट्र निर्माण हो। त्यो राष्ट्र निर्माणको बृहद अभिलाषा आकाङ्क्षा पुरा गर्नको निम्ति हामीहरू फरक फरक ठाउँमा छौँ र फरक फरक ठाउँमा रहेर राष्ट्र निर्माणको अभिभारा पुरा गर्दैछौँ। मैले यस अर्थमा बुझ्छु, व्यवसाय र सरकारका बिचको सम्बन्ध नङ र मासुको जस्तो सम्बन्ध हो, पानी र माछाको जस्तो सम्बन्ध हो, त्यस कारणले ढुङ्गा र माटोको जस्तो सम्बन्ध हो। यस रूपमा हाम्रो बिचको सम्बन्धलाई बुझ्नुपर्छ, परिभाषित गर्नुपर्छ र यदि कदाचित हाम्रा बिचको सम्बन्धमा कहीँ कतै योभन्दा भिन्न प्रवृत्तिहरू देखिन खोजेको छ, हाम्रो सम्बन्ध डिरेल हुन खोजेको छ, ट्र्याकभन्दा बाहिर जान खोजेको छ भने फेरि फर्काएर यहीँ ल्याउनुपर्छ। म यो कुरा राख्न चाहन्छु। अहिले सबैको सरकारको विषय के छ भनेदेखि यो चाहिँ वास्तवमा हाम्रा विकासका आयोजनाहरू अघि अर्जुनजीले बडो सठिक ढङ्गले चित्रण गर्नुभएको थियो। त्यसमा उहाँले गर्नुभएको चित्रणमा पोलिटिकल पार्टीहरूलाई, लिडरहरूलाई, बजेटका निर्माताहरूलाई उहाँले जसरी पोइन्ट आउट गर्नुभयो नि, त्यसप्रति मेरो पुरै समर्थन छ। अरूका बारेमा बरु मेरो अलिकति आंशिक समर्थन होला, त्यसप्रति मेरो पुरै समर्थन छ। अहिले हामी कहाँनिर छौँ? हामीले यो रियालिटीलाई बुझेर अगाडि बढ्ने हो। रियालिटीभन्दा बाहिरबाट एउटा मनोगत आकाङ्क्षाबाट मात्रै हामी कहीँ अगाडि बढ्न सक्दैनौँ। हाम्रो आजको रियालिटी के छ भनेदेखि हामी सङ्घीय ढाँचामा छौँ, सङ्घीय संरचनामा छौँ। यो सङ्घीय संरचना अन्तर्गत तीन तहको सरकार छ। तिनै तहको सरकारसँग व्यवस्थापकीय, कार्यपालिका, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका छ। तिनै तहको सरकारसँग यो चिज छ। र अहिले हामी के देखिरहेका छौँ भनेदेखि पालिकाले के गर्ने, प्रदेशले के गर्ने, सङ्घले के गर्ने, त्यसकारण ती संविधानमा चाहिँ अधिकारको सूची छ, अनुसूची छ। त्यो अधिकारको सूचीमध्ये केही साझा सूचीहरू पनि छन्, मिलेर गर्ने भनिएका पनि सूचीहरू छन्। त्यो सूचीभित्र रहेर संविधानले निर्देश गरे अनुरूप हामी काम गर्दैछौँ कि कसरी गर्दैछ? म यहाँहरूलाई बताउन चाहन्छु, यो म चाहिँ अर्थमन्त्रीको हैसियतले चालु आर्थिक वर्षको बजेट कार्यान्वयन गर्ने जिम्मेवारी सम्हालिरहेको छु। म यहाँसँग चाहिँ कुनै मुख ढाकेर कुरा गर्न चाहन्न। यो बजेट कार्यान्वयन गर्ने जिम्मेवारी मेरो हो, तर मैले कस्तो बजेट पाएको छु म यहाँहरूलाई बताउँ। सङ्घीय सरकारको कार्यक्रमको आयोजनाको साइज कतिसम्म सानो हुनसक्छ? तपाईँले रातो किताबका पानाहरू पल्टाएर हेर्नुभएकै होला निर्माण व्यवसायी साथीहरूले, लाखौँ भएको भए त ठिकै थियो नि। मैले पाना पल्टाउँदै जाँदाखेरि 75,000सम्म विनियोजन भएको योजना देखेँ। सङ्घीय सरकारले 75,000को योजना कार्यान्वयन गर्ने हो भने प्रदेशले कत्रो कार्यान्वयन गर्ने, पालिकाले कत्रो कार्यान्वयन गर्ने, वडाले कत्रो कार्यान्वयन गर्ने, उपभोक्ताले कत्रो कार्यान्वयन गर्ने। हामी कहाँ वास्तवमा बजेटरी डिसिप्लिनका दृष्टिकोणले धेरै इररहरू छन्। त्यस कारणले म के कुरामा अर्जुनजीसँग पुरै के सहमत छु भनेदेखि बिना अध्ययनका, बिना तयारीका आयोजनाहरूमा जसरी हामी रिसोर्सलाई चाहिँ हामी डिस्पर्स गरिरहेका छौँ, यो तरिकाबाट देश बन्दैन। हामी अब चाहिँ हाम्रो बजेट निर्माणको प्रणालीमा एकदम हामीले अत्यन्तै निर्णायक सुधार गर्नुपर्ने आवश्यकता छ। र अहिले चाहिँ मैले सुरुमा यो अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालिसकेपछि मैले चाहिँ साथीहरूसँग अलिकति मैले छलफल पनि गरेँ र सम्बन्धित मन्त्रालयका मन्त्रीजीहरू, सचिवजीहरू, डिजी साहबहरू सबैसँग बसेर छलफल गरेँ। र मैले के कुरा कतातर्फ इन्डिकेट गर्न खोजिरहेको छु भने अहिले यो बजेटमा सूचीकृत गरिएका 17,000 योजनाहरू, हिजो हामीसँग कति हजार योजना थिए यहाँहरूलाई थाहा छ। एक वर्षमा हामीले कति हजार योजना थप्यौँ यो पनि यहाँहरूलाई थाहा छ। ती योजना अध्ययन गरिएका हुन् कि होइन यो पनि यहाँहरूलाई थाहा छ। बिना अध्ययनका, बिना तयारीका हजारौँ हजार योजनाहरू, ती योजनाहरू लाखका छन्, केही करोडका छन् र केही चाहिँ के भनेदेखि हजारका पनि छन्। यस्ता योजनाहरूको भारी बोकेर हामी कहाँ पुग्छ? हाम्रो निर्माण उद्योग कसरी अगाडि बढ्छ? देशको समृद्धिको यात्रा कसरी अगाडि बढ्छ? जबकि हामी हाम्रो रिसोर्सले के भनिरहेको छ भनेदेखि हाम्रो रेभिन्यूले साधारण खर्च धान्ने मात्रको स्थिति छ। हामीले चाहिँ पूर्वाधार निर्माणका निम्ति ऋण वा अनुदान लिनुपर्ने अवस्थामा छ। त्यो ऋण तिर्नका निम्ति ऋण लिनुपर्ने अवस्थामा मुलुक पुगिसकेको छ। यस्तो अवस्थामा हामीसँग भएको सीमित स्रोतलाई 3 खर्बको हाराहारीको जुन पुँजीगत खर्चका निम्ति, पूर्वाधार निर्माणका निम्ति हामीले जुन विनियोजन गर्ने गरेका छौँ त्यसलाई बढ्ता प्रोडक्टिभ ढङ्गले खर्च गर्नुपर्छ कि पर्दैन? धेरै राम्रो प्रतिफल दिने आयोजनाहरूमा त्यसलाई फोकस गर्नुपर्छ कि पर्दैन? तर हामीले त्यसो गर्न सकिरहेको छैनौँ। त्यस कारणले मैले यहाँहरूलाई के भन्न चाहन्छु भने चालु आर्थिक वर्षमा हामी जसरी स्क्याटर भएर छरिएर रहेका चाहिँ रिसोर्सहरू छन् त्यसलाई चाहिँ मैले बारम्बार भनेको छु सम्बन्धित मन्त्रालयहरूलाई कि हामीले अब यो दृष्टिकोणका साथ अगाडि बढौँ। अध्ययन नभएका र तयारी नभएका र प्रतिफलका बारेमा कुनै एस्योर नभएका जति पनि साना आयोजनाहरूमा छरिएको रिसोर्स छ त्यसलाई राष्ट्रिय गौरवका, राष्ट्रिय प्राथमिकता प्राप्त, राम्रो प्रतिफल दिने त्यस प्रकारका आयोजनाहरूमा त्यो रिसोर्स डाइभर्ट गरेर भए पनि हामीले चाहिँ हाम्रो निर्माणको कामलाई अगाडि बढाउनुपर्छ भन्ने सरकारको सोच छ। यो कुरा म यहाँहरूसँग पनि राख्न चाहन्छु। जहाँसम्म यो निर्माण व्यवसाय र सरकारको दृष्टिकोणको विषय छ, यसमा म के राख्न चाहन्छु भने तपाईँ हाम्रो साथ यही साझा सरोकार हो। अनुमानित लागतमा आयोजना कसरी सम्पन्न गर्ने, निर्धारित समयमा कसरी सम्पन्न गर्ने, गुणस्तरीय रूपमा कसरी सम्पन्न गर्ने, हाम्रो यही हो सरोकार। म यहाँसँग के आग्रह गर्न चाहन्छु भने यो तिनवटा कुरा एस्योर गर्नका लागि प्रक्षेपित लागत, निर्धारित समय र गुणस्तर एस्योर हुने गरिकन कुनै पनि आयोजना सम्पन्न गर्नको लागि सरकारले के गर्नुपर्छ, ऐनमा के छन्, सार्वजनिक खरिद ऐनमा के संशोधन गर्नुपर्छ, नियमावलीमा कतिपटक संशोधन गरियो, पुगेन भने फेरि गर्नु पऱ्यो नि त, त्यसैलाई बोकेर भएन, चलेन काम भनेदेखि त। त्यस कारणले के संशोधन गर्नुपर्छ, कहाँ गर्नुपर्छ, सरकार त्यसका लागि तयार छ। तर त्यसको पूर्व शर्त के हो भने हामीले गरिने संशोधनले, ऐनमा गरिने संशोधन, नियमावलीमा गरिने संशोधनले यो कुरालाई सुनिश्चित गर्नु पर्यो कि अनुमानित लागत, निर्धारित समय र गुणस्तरलाई त्यसले सुनिश्चित गरोस्। अहिले चाहिँ हाम्रो के भइरहेको छ त भन्दाखेरि वास्तवमा चाहिँ यो आयोजनाहरू अनुमानित लागतमा पुरा हुँदैनन्, आयोजनाहरू निर्धारित समयमा पुरा हुँदैनन्, आयोजनाहरूको गुणस्तर सुनिश्चित हुँदैन। यो समस्या हाम्रो चाहिँ वास्तवमा निर्माण उद्योगको सिरियस समस्या हो। यसका निम्ति म निर्माण व्यवसायलाई मात्र दोष दिन्न, सरकारको पार्टमा पनि कमीहरू छन्, त्यसलाई पनि म चाहिँ एक्नोलेज गर्न चाहन्छु। तर यो समस्याको समाधान त गर्नु पऱ्यो नि, मिलेरै समाधान गर्नु पऱ्यो नि।
हामीले अब त चाहिँ कम्तीमा यो चाहिँ यो तिनवटा चिजलाई एस्योर गर्ने ढङ्गले जानु पर्यो नि। म यो कुरा यहाँसँग राख्न चाहेको हुँ। जहाँसम्म यो साथीले यो पूर्व तयारीको विषय वास्तवमा चाहिँ एउटा चाहिँ अत्यन्तै सिरियस म्याटर हो। आयोजना सुरु गर्नुभन्दा अगाडि त्यसका पूर्व तयारीहरू पुरा भए कि भएनन्। मैले पछिल्ला दिनहरूमा देखाएको छु, कुनै निर्माता कम्पनीहरूको मलाई त्यो अहिले नाम याद छैन, तर कतिपय कम्पनीहरूले टेन्डर लागिसकेपछि पनि, उनीहरूले टेन्डर पाइसकेपछि पनि, त्यो उनीहरूले चाहिँ त्यो निर्माणको जिम्मा पाइसकेपछि पनि साइड क्लियरेन्स लगायतका पूर्व तयारीका कामहरू सम्पन्न नभएसम्म हामी निर्माणमा प्रवेश गर्दैनौँ। किन निर्माणमा प्रवेश गरेपछि काउन्टडाउन सुरु हुन्छ अनि हामीले गरेनौँ भन्ने आरोप हुन्छ। त्यस कारणले साइड क्लियरेन्स लगायतका पूर्व तयारीका कामहरू सकिनु पर्यो, त्यसपछिमा हामी काम थाल्छौँ। काम थालेपछि गणना सुरु हुनु पर्यो कि हामीले चाहिँ काम सुरु गऱ्यौँ भनेर। यो खालको पनि कतिपयले त्यस खालको स्ट्यान्ड लिएको पनि म देखाएको छु, त्यसलाई म अन्यथा भन्दिनँ, स्वाभाविक हो। त्यस कारणले हामी पूर्व तयारी बिना बुटवल नारायणघाट अहिले चाहिँ एउटा हाम्रो निर्माण उद्योगको एउटा चाहिँ एक ढङ्गले भन्दाखेरि समस्याको एउटा प्रतिनिधिपात एउटा चाहिँ घटना जस्तो, एउटा चाहिँ आयोजना जस्तो भन्नु पुगेको छ बुटवल नारायणघाट। वास्तवमा चाहिँ त्यो कस्तो छ त भन्दाखेरि ठेक्का लाग्यो, ठेक्का लागेपछि रुख गन्न हिँड्यो, रुख गन्यो, अनि जति गनिएको थियो त्योभन्दा आधा रुखको चाहिँ इआइए आइए के के गरियो, अनि पछि फेरि त्यो बाँकी आधा के गर्ने त्यसलाई थप्न हिँड्नु पर्यो, अनि अरू युटिलिटी रिलोकेट गर्ने विषय, ट्रान्समिसन लाइनको कुरा होला, अरू कुराहरू चिज होला, यी सब चिजहरू गर्दा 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 वर्षौँ त्यसैमा लाग्ने। अनि लो बिडिङ, कन्स्ट्रक्सन, त्यसपछि प्राइस एस्केलेसन, कन्स्ट्रक्सन मेटेरियलको अभाव, अघि अर्जुनजीले विभिन्न प्रकृतिका समस्याहरूको चर्चा गर्नु, यस प्रकारका समस्याहरूको सङ्ग्रहित समस्याको चापमा परेर त्यो आयोजना वास्तवमा अब बन्छ कि बन्दैन भने जस्तो स्थितिमा पुगेको छ। र जसलाई चाहिँ हामीले दुई देशका बिचको चाहिँ के भनेदेखि एउटा कूटनीतिक र राजनीतिक तहमा समेत पनि हामीले छलफलको विषय बनाउनु पर्यो। यो आयोजना बन्छ कि बन्दैन भनेर छलफल गर्नु पर्यो र हामीले वचन पाएका छौँ सम्बन्धित निर्माण कम्पनीबाट मात्रै होइन, सम्बन्धित देशको सरकारबाट पनि हामीले चाहिँ वचन पाएका छौँ कि यो आयोजना अब हामी चाहिँ पुरा गर्छौँ, जस्तो सुकै अप्ठ्यारो भए पनि हामी यो पुरा गर्छौँ भन्ने वचन पाएका छौँ। निर्माण कार्य सुरु हुन्छ, यो चाहिँ जनवरी 1 देखि सुरु हुन्छ र त्यसपछि 2 वर्षभित्र यो सम्पूर्ण रूपमा पुरा हुन्छ। पहिलो वर्ष चाहिँ double lane, end to end double lane हुन्छ, दोस्रो वर्ष बाँकी अरू कामहरू पुरा हुन्छन् भन्ने हिसाबले हामीले वचन पाएका छौँ। त्यस हिसाबले अगाडि जाला भन्ने हामी अनुमान गर्छौँ। तर एउटा हामीले शिक्षा लिनका लागि, अनुभव आर्जन गर्नका लागि यो आयोजना चाहिँ धेरै चाहिँ त्यसले धेरै अनुभव र धेरै शिक्षाहरू दिएको छ, त्यसबाट सिक्न चाहिँ जरुरी छ भन्ने म यहाँ राख्न चाहन्छु। अब यो साथीले राखिरहनुहुन्छ भुक्तानीको कुरा। भुक्तानीका बारेमा म चाहिँ साथीहरूलाई के भन्छु भने नि, भुक्तानीका बारेमा यो चाहिँ यो धेरै यो चाहिँ यस ढङ्गले चिन्ता नगरौँ भन्छु म साथीहरूलाई। अहिले भुक्तानी कुन रकमबाट तपाईँले भुक्तानी पाउनुभयो, चालु आयोजनाको चाहिँ यो वर्षको चाहिँ यो वर्षका आयोजनाका निम्ति विनियोजन गरेको रकमबाट पाउनुभयो कि त्योभन्दा अरू कुनैबाट पाउनुभयो कि, त्यसको हिसाब किताब गर्न निर्माण व्यवसायी साथीहरू नलाग्नुहोस्। म रविजीलाई पनि भन्न चाहन्छु, तपाईँले आज यहाँ उठाउनुभयो ठिक छ, त्यसलाई मैले अन्यथा भन्न खोजेको होइन, तपाईँहरूको आशंका तपाईँले यस रूपमा व्यक्त गर्नुभएको छ, त्यसलाई तपाईँहरूले म्याटर नबनाउनुहोस्। तपाईँहरूले भुक्तानी, तपाईँहरूले सम्पन्न गरेको कामको भुक्तानी पाउनु भयो कि भएन त्यसलाई विषय बनाउनुहोस्। म के भन्छु भनेदेखि कुन कोषबाट कसरी पाउनुभयो त्यो सम्बन्धित निकायको, सरकारको सम्बन्धित अथोरिटीको जिम्मेवारीको विषय हो र त्यतातिर यहाँहरूले ध्यान नदिनुहोस् भन्छु म चाहिँ। र मैले के भनेको छु भनेदेखि यो सुरुका दिनहरूमा भुक्तानीका सन्दर्भमा हामी त यो त सबैलाई थाहा छ नि, बजेट त वैशाख के जेठको 15 गते बन्छ, बजेट पार्लियामेन्टले बनाउँछ, बजेट के अर्थमन्त्रीले बनाउँछ र? अर्थमन्त्रीले त पार्लियामेन्टमा टेबल गर्ने मात्रै हो, पास त पार्लियामेन्टले गर्छ, बजेट बनाउँछ पार्लियामेन्टले। पार्लियामेन्टले पास गरेको बजेट चाहिँ अर्थमन्त्रीले चाहँदैमा यताउता त गर्न सक्दैन नि, त्यो बजेटको पार्लियामेन्टको डिसिजनको फ्रेमभित्रबाट समस्याको समाधान खोज्नुपर्छ। अघिल्लो जति पनि रिसोर्स थियो रिसोर्स बाँडेर सकियो, अब अघिल्लो वर्षको भुक्तानी बाँकी नै छ। अघिल्लो वर्षको भुक्तानी त यो बजेटमा लोड गर्नु पर्थ्यो नि, त्यो चाहिँ अघिल्लो वर्षको भुक्तानी दिन बाँकी छ भन्ने कुरो त जब बाँकी छ भनेपछि लोड गर्नु पर्थ्यो पर्दैन थियो, तर लोड भएको छैन, एकातिर लोड भएको छैन।
बजेटमा एलोकेसन गरिएको छैन। अर्कोतर्फ निर्माण व्यवसायहरूलाई अरू चाहिँ भुक्तानीको निर्माण व्यवसायको मात्रै कहाँ दायित्व छ र तिर्नुपर्ने, अरू थुप्रै दायित्व छ। त मैले हेरिरहेको छु जस्तो इन्सुरेन्सको प्रिमियमदेखि लिएर तपाईँ चाहिँ अरू चिजहरूमा पनि यो हेल्थका विभिन्न चाहिँ सहुलियतका कुराहरू छन्, यो एक्सपोर्ट प्रमोसनका कुराहरू छन्, त्यसमा यो चाहिँ प्रोटेक्सनका कुरा, यी विभिन्न चिजहरूमा हामीले चाहिँ दिनुपर्ने कुराहरू बाँकी नै छन्। यस खालका समस्याहरूको चाङमा आएको छ। तर त्यो चिज के छ त भन्दा बजेटमा विनियोजन गरिएको छैन, बजेटमा विनियोजन गरिएको छैन। अर्कोचोटि जेठ 15 गते विनियोजन गरौँला, त्यसपछि दिउँला भनेर तपाईँ कुर्नुहुन्छ? कुर्नुहुन्न नि, कुर्न पनि हुँदैन। सरकारले त्यसो भन्न मिल्छ? मिल्दैन। त्यसो भनेपछि त सरकारले अहिले गिभन सिचुएसनभित्रबाट समाधानको खोजी गर्नु पऱ्यो। समाधानको खोजी गर्दा कुन कोषबाट दिन्छ दिन्छ, त्यसमा तपाईँहरूले चिन्ता नगर्नुहोस्। र हामीले चाहिँ के छ भन्दाखेरि भुक्तानीका सन्दर्भमा एउटा चाहिँ मैले साथीलाई रिपिटेडली के भनेको छु भने कुनै पनि मन्त्रालयमा, म आज त मिति नै तोकेर भन्न चाहन्छु, कुनै पनि मन्त्रालयमा यहाँहरूले भुक्तानी पाउनु बाँकी छ भने, कुनै पनि निकायमा भुक्तानी पाउनु बाँकी छ भने आज त शनिबारमा जान मिलेन, भोलिदेखि नै जानुहोस्। यहाँले भोलि नै पाउनुहुन्छ, पाउनु भएन भने पर्सि पाउनुहुन्छ, एक हप्ताभित्र पनि पाउनु भयो भने तपाईँहरू म कहाँ आउनु होला। कुन चाहिँ मन्त्रालयले कुन चाहिँ निकायले तपाईँलाई भुक्तानी दिँदैन। तर एउटा चाहिँ अलिकति मिसक्यालकुलेसन के छ भनेदेखि भुक्तानीको बाँकी रकम कति हो भन्ने विषयमा रविजी र मेरो हिसाब अलिक मिलिरहेको छैन। मैले दिनुपर्ने कति हो एउटा अङ्क देखिरहेको छु मैले, म सबै मिनिस्ट्रीहरूलाई सोधिरहेको छु, विभागहरू निकायहरूलाई सोधिरहेको छु कति हो दिनुपर्ने। साथीले मलाई एउटा डेटा दिनुहुन्छ, रविजीले अर्को डेटा दिनुहुन्छ, यो हिसाब चाहिँ मिलान गर्नुपर्ने त छ। तर म के भन्छु भने भोलि नै जानुहोस् तपाईँ, पर्सि नै जानुहोस्, एक हप्ताभित्र पाउनुभयो भने म कहाँ आउनुहोस्। यो भुक्तानी सम्पन्न भएको कामको भुक्तानी दिन्न भन्ने, ढिलो गर्छु भन्ने त्यो अधिकार सरकारलाई छैन। त्यति बुझेर हामी यो सरकारको जिम्मेवारीमा छौँ। म साथीहरूलाई बडो स्पष्ट भाषामा भन्न चाहन्छु। र त्यस कारणले भुक्तानीको पनि के भने धेरै नै भयो भुक्तानीमा छलफल गरेको नि, त्यो खालको एउटा स्थिति छ साथीहरू। र रविजीले मेरो कानमा अघि भन्दै हुनुहुन्थ्यो, वास्तवमा पछि यहाँ माइक्रोफोनबाट पनि भन्नुभयो, यो प्राथमिकता प्राप्त बाहेकका सबै योजनाहरू चाहिँ खारेज गर्ने हो भने, खारेज नगर्ने हो भने समस्याको समाधान हुँदैन। सरकारले जसरी योजनाहरू लोड गर्दैछ, म तपाईँहरू यो सुझावको लागि धन्यवाद भन्न चाहन्छु। तपाईँको सुझावलाई मैले धेरै सिरियसली नोट गरेको छु। आज यो पाना नोट गरेको छु, म डायरीमा नोट गर्छु। जता पनि तपाईँले चाहिँ के भन्ने ऋण लिएर अनुदान लिएर विकासको आयोजना छान्नुपर्नेछ। कुन काम गर्ने, जे असीमित छन् नि कामहरू गर्नुपर्ने त त्यसमध्ये यदि हामीले प्रायोरिटी सेट गर्न सकिएन भनेदेखि, प्रायोरिटीमा रिसोर्सलाई लोड गर्न सकिएन भनेदेखि त हाम्रो विकासको यात्रा त चाहिँ के डिरेल हुन्छ नि, भत्ताभुङ्ग हुन्छ नि, त्यो त बरालिन्छ। त्यस कारणले चाहिँ यो एकदम ठिक कुरा हो। प्राथमिकता प्राप्त आयोजनाहरूमा चाहिँ बजेट लोड गर्नुपर्छ। त्यसबाहेकका आयोजनालाई त्यो चाहिँ आयोजनाको सूचीबाट डिलिट गर्ने आँट गर्नु उहाँले भन्दै हुनुहुन्थ्यो मलाई, धन्यवाद भने मैले उहाँलाई, कानमै भन्नुभएको थियो, कानमै भनेको थिएँ, तपाईँहरूलाई अहिले सबैलाई सुनाएको। त्यस्ता आयोजनाहरूलाई आयोजनाको सूचीबाट डिलिट गर्ने आँट चाहिँ सरकारले गर्नुपर्छ भन्नुभएको छ। यो सुझावको लागि म धन्यवाद भन्न चाहन्छु। अब यहाँ के छ भन्दाखेरि बहुवर्षीय ठेक्का भन्ने एउटा चाहिँ विषय छ कि हाम्रो। तपाईँहरूले पनि बेला बेलामा चाहिँ यो आइरहेको हुन्छ। त्यसमा चाहिँ निर्माण व्यवसायको पनि चासो, पोलिटिकल लिडरहरूको पनि चासो, मान्यजीहरूको पनि चासो, आम नागरिकको पनि चासो हुन्छ। स्वाभाविक रूपमा मेरो ठाउँको मेरो योजना बहुवर्षीय भइदिए हुन्थ्यो भन्ने लाग्छ होला। तर हामी कस्ता योजनामा बहुवर्षीय जाने, कतिसम्म जाने? बहुवर्षीय भनेको के 25-30 वर्षपछि सम्पन्न गर्ने गरिकन बहुवर्षीय लगाउने हो र? 10 अर्बको योजना छ, अहिले 5 लाख छुट्याउने, 5-5 लाखको दरले छुट्याउँदै जानुभयो भने कति वर्षमा पुरा हुन्छ? हामीले परिकल्पना गरेको बहुवर्षीय त्यस्तो हो र? त्यस्तो प्रकृतिको बहुवर्षीयले केही दिन्छ त मुलुकलाई? हामीले खोजेको त त्यो होइन। त्यस कारणले अहिले हामी बहुवर्षीय योजनाका सन्दर्भमा पनि अलिकति स्ट्रिक्ट हुन खोजिरहेछौँ। म यहाँहरूलाई अलिक बताउन के चाहन्छु भनेदेखि बहुवर्षीय कति जाने हामी? कम्तीमा पनि भौतिक योजना मन्त्रालय, उदाहरणको लागि भनौँ, भौतिक योजना मन्त्रालय, भौतिक योजना मन्त्रालयको अहिलेको रियालिटी के छ? अहिलेको रियालिटी के छ भनेदेखि भौतिक योजना मन्त्रालयले जति चाहिँ जिम्मा लिएको छ, पूर्वाधार निर्माणको जिम्मा लिएको छ, बहुवर्षीय आयोजनाहरू छन्। आगामी आर्थिक वर्षको बजेटमा 50 अर्बभन्दा बेसी त्यो बजेटको सिलिङ बढाउने हो भने र र कुनै योजना नथप्ने हो भने र यी फुटकर योजनाहरूलाई डिलिट गर्ने हो भने अनि मात्रै ती योजनाले निरन्तरता पाउने अवस्था छ। अब हामी कहाँ पुग्छौँ त? फेरि अब चाहिँ बहुवर्षीका बहुवर्षीय थप्दै थप्दै कहाँ पुग्छौँ हामी? सबै योजना एउटा भनिदिएको छ 5 करोडभन्दा चाहिँ तलको हुन पाउँदैन भनिदिएको छ। त्यसको अर्थ के हो भने 5 करोडभन्दा बेसीको बजेट योजना त सबै बहुवर्षीय हुन पाउने भयो भनेर ती सबैलाई बहुवर्षीय गर्ने भने बहुवर्षीय र चाहिँ के भनेदेखि त्यो 1 इयर योजनाका बिचमा त कुनै ग्याप नै नहुने भयो। यस्ता केही समस्याहरू पनि छन् हामीले चाहिँ सम्बोधन गर्नुपर्ने समस्या। त्यस कारणले अब हामीले चाहिँ यो मानकबाट हामी अगाडि बढ्नुपर्ने छ कि हामी ग्लोबल कन्टेस्टलाई पनि हामीले हेर्नुपर्छ। अहिले चाहिँ हामी तपाईँहरूसँग यो देशको अर्थतन्त्र लथालिङ्ग भयो, भत्ताभुङ्ग भयो, छियाछिया भयो, त्यो खालको इम्प्रेसनबाट पनि साथीहरू चाहिँ अगाडि नबढ्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। हामीलाई थाहा छ निजी क्षेत्रको मनोबल उठाउनु पर्नेछ, निर्माण व्यवसायहरूको मनोबल उठाउनु पर्नेछ र चाहिँ त्यसपछि कामका निम्ति, उत्पादनका निम्ति अनुकूल परिस्थिति निर्माण गर्नुपर्नेछ। त्यसका निम्ति के गर्नुपर्छ त्यो गर्न सरकार तत्पर छ। यो पनि म साथीहरूलाई भन्न चाहन्छु। र सँगसँगै के छ भनेदेखि हामी त्यसरी हतप्रभ हुने स्थितिमा आइपुगेका पनि छैनौँ। हो, जस्तो कि म यहाँहरूलाई के के कुराहरू बताउन चाहन्छु। जस्तो केही दिन अगाडि हामीले इतिहासमा पहिलोपटक कन्ट्रीको सोभरेन कन्ट्री रेटिङ सम्पन्न गऱ्यौँ। संसारको चाहिँ विख्यात कम्पनीबाट हामीले चाहिँ सोभरेन कन्ट्री रेटिङ सम्पन्न गऱ्यौँ। त्यसले के भन्यो भनेदेखि नेपालको इकोनोमी अहिले बीबी माइनसको पोजिसनमा छ। बीबी माइनसको पोजिसनमा छ भन्नुको मतलब के छ भने साउथ एसियामा इन्डियापछि राम्रो इकोनोमी हाम्रै हो। मान्नु पऱ्यो नि, यो हामीले गरे होइन नि, यो त यो ख्यातिप्राप्त अन्तर्राष्ट्रिय संस्थाले गरेको के भन्छ स्टडीको आधारमा उसले निकालेको रिजल्ट हो नि त्यो। बीबी माइनसको पोजिसनमा हामी छौँ। यसको अर्थ इन्डिया सबभन्दा हामी अगाडि छ साउथ एसियामा, त्यसपछि हामी नै छौँ, हामी त्यहाँ छौँ। यसको अर्थ के भने हामीले यदि चाहिँ प्रभावकारी ढङ्गले पहलकदमी लिन सक्यौँ भनेदेखि अन्तर्राष्ट्रिय जगतबाट लगानी भित्राउन सक्छौँ। नेपालमा लगानीका निम्ति अनुकूल परिस्थिति छ भन्ने हाम्रो त्यो कन्ट्री रेटिङको रिजल्टले बताउँछ। त्यस्तै गरी म यहाँलाई बताउन चाहन्छु, हामी 2026मा एलडिसी ग्रेजुएसन गर्दैछौँ। एलडिसी ग्रेजुएसन गर्छौँ भन्ने कुरामा त्यसमा डेटा म्यानिपुलेसन गर्न त पाइँदैन त, यत्तिकै नम्बर थपिदिएर यता गरिदिएर उता गरिदिएर त पाइँदैन। त्यसको त एलडिसी ग्रेजुएसन गर्दैछौँ भनेदेखि त त्यसका त के पूर्व प्रि कन्डिसन्सहरू त हुन्छन्, ती प्रि कन्डिसन्सहरू फुलफिल गरेर मात्रै हामी एलडिसी ग्रेजुएसन गर्न सक्छौँ। अहिले आजका मितिमा पनि हामी 26मा एलडिसी ग्रेजुएसन गर्न सक्ने त्यो ठाउँमा हामी अहिले पनि छौँ। दोस्रो कुरा यहाँलाई म बताउन चाहन्छु, त्यसका साथसाथै अरू केही इन्डिकेटर्सहरू राम्रा पनि छन्। तरलता राम्रो छ, ब्याजदर घटेको छ। म सुरु सुरुमा अर्थमन्त्री भएर आउँदाखेरिमा साथीहरूले यो ब्याजदरबाट कहाँ हुन्छ, सिङ्गल डिजिटमा आउनु पऱ्यो, सिङ्गल डिजिटमा भन्नुहुन्थ्यो, ब्याजदर घट्नु पऱ्यो भन्नुहुन्थ्यो। अहिले ब्याजदर घट्नु पऱ्यो भन्ने माग सुनिरहेको छैन, रविजीले पनि भन्नुहुन्न। यो खालको स्थिति छ। यो खालको भने ब्याजदर घटिरहेछ, तरलता डिपोजिट राम्रो छ, यी केही इन्डिकेटर्सहरू छन्। तर मैले पनि भनिरहेको छु, मैले राष्ट्र ब्याङ्कको गभर्नरलाई दायाँतिर राखेर अरू ब्याङ्कर्सहरूलाई बायाँतिर राखेर सोधेको थिएँ, एउटा मिटिङमा सोधेको थिएँ, हामीले के तरलता ब्याङ्कमा छ भनेर मजा मानेर बस्ने हो? त्यो तरलता डिस्पर्स हुनु पऱ्यो कि परेन, लगानी हुनु पऱ्यो कि परेन, त्यसले उत्पादन रोजगारी सिर्जना गर्नु पऱ्यो कि परेन, उत्पादन वृद्धि गर्नु पऱ्यो कि परेन? यति तरलता छ भने हिसाब गरेर बस्ने हो र हामी त्यसका लागि हो? त्यो लगानी हुनु पऱ्यो। लगानी हुन सकिरहेको छैन, त्यो तरलता डिस्पर्स हुन सकिरहेको छैन भने त्यसका कारणहरू के हुन्, त्यसमा जानु पऱ्यो कि परेन हामीले? अहिले म देखिरहेको छु। त्यस कारणले यी यस्ता समस्याहरूमा पनि हामी छलफल गर्दैछौँ। राष्ट्र ब्याङ्कलाई दिएको सुझावको विषय पनि साथीले राख्नुभयो, ठिक छ, मङ्सिरको समस्या के गर्ने कसो गर्ने त्यसलाई छलफलको विषय बनाउला। त्यस कारणले मैले के भन्न चाहेको भनेदेखि हामी कहाँ सङ्ग्रहित समस्याको च्याङमा सरकार थियो, सरकारले एक एक गरेर समस्या समाधान गर्दै अगाडि बढ्ने कोसिस गरेको छ। रेभेन्यूको कुरा गर्नुहोस् न, रेभेन्यू के थियो? अघिल्लोभन्दा अघिल्लो वर्ष हामी -10मा थियौँ, अघिल्लो वर्ष के भनेदेखि 10% ग्रोथ भयो। अहिले हामी त्यसको अर्थ पुरानो रूप बराबर जस्तो हुन पुग्यो। यो वर्ष हामीले यो सुरुको 4 महिनामा के भन्दाखेरि हाम्रो रेभेन्यू चाहिँ 17-18%को हाराहारीमा ग्रोथ भइरहेछ। म यसमा चित्त बुझाइरहेको छैन, तर यसका पछाडि के छ भनेदेखि अरू धेरै कारणहरू छन्। ती विविध कारणहरूमा प्रवेश गरेर निराकरण खोजेर राजस्व वृद्धिको बाटोमा हामी हिँड्न चाहिरहेका छौँ। लिकेजहरू, सिपेजहरू छन्, त्यसलाई पनि रोक्ने हो र अरू विभिन्न कारणहरू जसले एग्रिगेट डिमान्ड नै घटिरहेको अवस्था छ, रोजगारी घटेको छ, डिमान्ड घटेको छ, सप्लाई घटेको छ, इम्पोर्ट घटेको छ। यस्ता चिजहरूले गर्दाखेरि त्यसको इम्प्याक्ट रेभेन्यूमा पनि परिरहेको छ, त्यसको इम्प्याक्ट चाहिँ अरू चिजहरूमा पनि परिरहेको छ। यी समस्याहरूलाई पनि हामी समग्रतामा समाधान गर्दै जान चाहिरहेका छौँ। सरकार त्यस हिसाबले अगाडि बढिरहेको छ भन्ने पनि म साथीहरूलाई बताउन चाहन्छु। र खास गरिकन बडो चाहिँ यो एउटा कालो सूचीको सन्दर्भमा हाम्रो चाहिँ सार्वजनिक खरिद कार्यालयको साथीले बताउनु भयो, यस्तै हो भनेदेखि 3 वर्षभित्र सबै कालो सूचीमा पर्छन् भनेर। हामीले वास्तवमा यो चाहिँ कालो सूची समस्याको समाधान एकमात्र समाधान होइन, त्यो अन्तिम विकल्प हो, अरू उपाय भएन भने त्यहाँ पुग्ने हो। त्यस कारणले यो कालो सूची सम्बन्धी प्रबन्धमा एउटा बाटो हामीले रोजौँ न, निर्माण व्यवसायी, सरकार, सम्बद्ध मन्त्रालय, अधिकारीहरू बसेर हामीले चाहिँ म के मान्दिनँ भनेदेखि सरकारले कानुन दिने, पार्लियामेन्टले कानुन दिने, अनि त्यसपछि कानुन निर्माणको प्रोसेसमा, नियम निर्माणको प्रोसेसमा सम्बन्धित स्टेक होल्डरलाई पनि साथमा लिएर काम गर्नुपर्छ भन्ने म त्यो मान्यता राख्छु। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो ढाँचामा जाउँ अगाडि भन्ने मेरो भनाइ छ। मैले यो एलएमबिएस करेक्सनका विषयमा थप केही भन्नुपर्छ जस्तो मलाई लागेन। मैले आफैले पनि भोगेको समस्या हो। यो चाहिँ के छ भने अधिकारको केन्द्रीकरण गरेर हामी कहीँ पनि पुग्दैनौँ। मानिसहरूलाई प्रत्येकलाई जवाफदेही बनाउनुपर्छ। मैले यसो हेरेको यो चाहिँ सबै अहिले के छ भने कानुन मन्त्रालयको राय, अर्थ मन्त्रालयको राय नभइकन कुनै चिज अगाडि नै बढ्दैन। लिनुपर्ने ठाउँमा राय लिउँ, तर सबै चिजमा त्यसलाई किन बाध्यकारी बनाउने? म त्यस हिसाबले छलफल गर्दैछु। अनि त्यही व्यक्ति चाहिँ अर्को मन्त्रालयको सचिव भयो भनेदेखि त्यसले केही पनि गर्न सक्दैन। त्यो मान्छे अर्थ मन्त्रालयको सचिव हो भने त्यसलाई सबै अधिकार छ, त्यसले सबै कुरो बुझ्छ भने जस्तो पनि नगरौँ न। त्यस कारणले मानिसहरूलाई, निकायहरूलाई, पदाधिकारीहरूलाई जिम्मेवार बनाउने, जवाफदेही बनाउने हो र कानुनको सीमाभित्र रहेर जवाफदेहीपूर्ण ढङ्गले निर्णय गर्ने त्यो अधिकार हामीले चाहिँ दिनुपर्छ। त्यस हिसाबले यस खालका समस्याहरू छन्। यो चाहिँ 37 ठाउँ भन्नुभयो, 37 कि 38 त म गनेको छैन, तर निश्चित रूपमा एउटा चाहिँ यो झन्झटिलो प्रक्रिया त छ। यो कुरालाई हामीले चाहिँ आउने दिनमा सम्बोधन गरेर जानुपर्छ। अब पुलका विषयमा पनि साथीले भन्नुभयो, अर्जुनजीको कुरासँग मेरो सहमति छ। अहिले मैले अस्ति सोधेको थिएँ, हाम्रो चाहिँ सडकको डिजी साहबदेखि लिएर सचिवजी, मन्त्रीजीहरूसँगै बसेर छलफल गर्ने क्रममा हामीसँग चाहिँ करिब 400 निर्माणाधीन पुलहरू छन्। तिनीहरू चाहिँ के छ भने रिसोर्सको कन्स्ट्रेन्टको कारणले तिनीहरूको निर्माण कार्य अवरुद्ध भएको छ। 400 अरू पुलहरू ठेक्का लाग्नुपर्ने अवस्था छ, ठेक्का लाग्न सकिरहेको छैन। अघिल्लो वर्ष हामीले एउटा पुलको पनि ठेक्का लगाएनौँ, किनभनेदेखि हामीसँग बजेट भएन। अब यो वर्ष चाहिँ अरू थप 600 पुलको चाहिँ डिपिआर स्टडी सकिएको छ, ठेक्का लाग्न सक्ने अवस्था छ। भनेपछि अब हामी निर्माणाधीन 400 पुल पुरा गर्छौँ कि तयारी अवस्थामा रहेका 400 पुलको ठेक्का लगाउँछौँ कि अरू 600 पुलको तयारी गरेर तिनको ठेक्का लगाउँछौँ, यस्ता समस्याहरू छन्। तर म यहाँलाई के भन्न चाहन्छु भने यी समस्याहरू हामी चाहिँ समस्या गनेर समस्याको चाहिँ चर्चा गरेर बस्ने पक्षमा सरकार छैन, यी समस्याको समाधान खोज्ने पक्षमा छ। अब हामी पुलको निर्माणका बारेमा पनि हामी कसरी जानुपर्छ त्यसलाई पनि प्रायोरिटाइज गर्नु पऱ्यो नि। सबै पुल उस्तै हुँदैन, सबै पुलका निम्ति उस्तै महत्त्व हुँदैन। त्यस कारण त्यसलाई पनि प्रायोरिटाइज गरेर, आयोजनाहरूलाई प्रायोरिटाइज गरेर हामीले एउटा सच्चाइलाई बुझ्नु पऱ्यो कि हामीसँग रिसोर्सको सीमा छ। यो रिसोर्सको सीमा भएको कारणले गर्दाखेरि हामीले चाहिँ गर्नु के पऱ्यो भनेदेखि हामीले हाम्रो सीमित स्रोतलाई अत्यधिक प्रतिफल दिने आयोजनाहरूमा, राष्ट्रिय गौरवका, राष्ट्रिय प्राथमिकताका राम्रो प्रतिफल दिने, राम्रो रिटर्न भएको, रेट अफ रिटर्न राम्रो भएका त्यस्ता आयोजना जसले चाहिँ एउटा आयोजनाले अरू अर्थतन्त्रका अरू आयामहरूमा पनि योगदान दिन्छ, त्यस्ता आयोजनाहरूमा हामीले चाहिँ रिसोर्सलाई फोकस गर्नुपर्छ। त्यस हिसाबले जाने हो। यो कुरामा म यहाँहरूको विश्वास, यहाँहरूको चाहिँ यहाँ आउने दिनमा सरकार यसरी नै अगाडि बढ्छ भन्ने कुरामा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र सँगसँगै म के भन्न चाहन्छु भनेदेखि साथीहरू, अब यहाँहरूसँग निर्माण व्यवसायी साथीहरूसँग एकदमै हार्दिकतापूर्वक के अनुरोध गर्छु भने म दोहोऱ्याउन चाहन्छु, हामी नदीका दुई किनारा होइनौँ, हामी एकअर्काका, हामी बिचको सम्बन्ध निश्चितकारी होइन, हामी एउटै डुङ्गामा यात्रा गर्दैछौँ। डुङ्गा डुब्दा सँगै डुब्ने हो, डुङ्गा पार लाग्दा सँगै पार लाग्ने हो। यो चिज बुझेर हिँड्नुपर्छ। यहाँहरूले आफूलाई सरकार भनेर बुझिदिनुहोस्, हामी व्यवसाय भनेर बुझिदिन्छौँ आफूलाई। त्यसपछि त समस्याको समाधान हुन्छ जस्तो मलाई लाग्छ। त्यसरी जाउँ। र मेरो चाहिँ के आग्रह छ भनेदेखि यो चिज खास गरिकन हामी तपाईँ हाम्रो साझा सरोकार, यो साझा सरोकार के हुनु पर्यो भनेदेखि यो चाहिँ गुणस्तर, समय र चाहिँ लागत, यो तिनवटा चिजमा हामी चाहिँ कम्प्रोमाइज नगरौँ। त्यसका निम्ति के गर्नुपर्छ त्यस हिसाबले अगाडि बढौँ। यिनै कुराहरू राखेर यो आजको चाहिँ जुन प्रकारको
सिमेन्ट लगायतको मूल्य वृद्धि।
चाहिँ साथीहरूले यो कार्यक्रमको आयोजना गर्नुभयो, नाफिसका साथीहरूलाई, अध्यक्षज्यू मोदी लगायत सबै साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो चाहिँ मैले आयोजना गर्नुपर्ने, सरकारले आयोजना गर्नुपर्ने कार्यक्रम यहाँले गरिदिनु भएको छ। मैले चाहिँ सित्तैमा सरकार हुन्छ यो सर, धन्यवाद। यो धेरै धेरै धन्यवाद छ। यो चाहिँ यहाँबाट केही गहकिला सुझावहरू यहाँहरूले निष्कर्षहरू निकाल्नुहुनेछ भन्ने पनि म अपेक्षा गर्न चाहन्छु। यहाँहरूको सुझाव हिजो पनि सुनेको, आज पनि म सुन्न तयार छु, भोलि पनि म सुन्न चाहन्छु। यहाँहरूबाट गहकिला सुझावहरू निरन्तर प्राप्त भइरहोस्, यही अपेक्षाको साथमा आफ्नो भनाइ अन्त्य गर्छु र अध्यक्षज्यू र यहाँहरू सबैको अनुमतिले म यो कार्यक्रमबाट बिदा हुने पनि अनुमति चाहन्छु। हाम्रो चाहिँ सडक विभागको डिजी साहब हुनुहुन्छ, उहाँको कुरा यहाँले सुन्नुहोला, अरू थप छलफलमा सहभागी हुनुहोला र कार्यक्रम नसकिएसम्म यहाँहरू कोही पनि बाहिर गइदिनुहुन्न भन्ने अपेक्षा राखेर मलाई भने यहाँले अनुमति दिनुहुन्छ भन्ने अनुरोध गर्छु। धन्यवाद।